मैले अघि भने यो आन्दोलन हो, यो अभियान हो, यो विद्रोह हो, यसमा म सम्मिलित भएको छु। त्यसैले म तल बसेर जिम्मेवारी लिन्छु। मलाई अहिले पद नभए पनि हुन्छ, मलाई चाहिँदैन अहिले, म यो पदमा जानुपर्छ भन्ने छैन भन्ने साथी जो बढी निस्कनुहुन्छ त्यो साथी आजको दिनमा सबैभन्दा बढी यहाँ आएको कुराको सार्थकता उसले पुर्याउँछ। मै हुनुपर्छ, मै हुनुपर्छ यो भन्ने ठाउँबाट जति बढी साथीहरूले सक्नुभयो त्यति बढी साथीहरूले बेलामा सोच दिनुपर्छ, छोडिदिनुपर्छ। यो बेलामा एउटा माहौल बनाउनुपर्छ। यो कुरामा तपाईँहरूको साथ र सहयोग चाहिन्छ। भोलि बिहान म परिन, म भइन, म भइन भन्ने कुराको आधारमा यत्रो ठुलो महाअभियानमा आएका छौँ, यत्रो ठुलो पवित्र अभियानमा आएका छौँ, तर अन्त्यमा गएर फेरि म कहाँ उभिएँ, म कहाँ परेँ भन्ने कुराको आधारमा हामी यो अभियानको सफलता वा असफलता, अभियानका को सुखद वा आफ्नो लागि दुःखद भयो भन्ने निष्कर्षमा पुग्यौँ भने त्योभन्दा आफ्ना लागि घातक अरू केही पनि हुँदैन।
आदरणीय नेता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री फर्मुला मन्सुरज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, मञ्चासीन र यहाँ तल उपस्थित सबै मेरो अग्रजहरू, साथीहरू, सबैलाई हार्दिक धन्यवाद। हामी आज एउटा विशिष्ट समारोहको समापनको विशिष्ट क्षणमा छौँ। नेपालको इतिहासमा नेपाली कांग्रेसको विशेष अधिवेशन एउटा छुट्टै महत्त्वको साथ लेखिनेछ। 2014 सालमा मैले विशेष महाधिवेशनमा भाग लिएको भनेर हाम्रो मञ्चमा गर्वको साथ ओमकार श्रेष्ठ हिजो उभिनुभयो। हामीले उहाँको कुरा सुन्यौँ। धेरै वर्ष पछाडि 2082 सालमा नेपाली कांग्रेसको विशेष महाधिवेशनमा म पनि सहभागी भएको थिएँ भनेर आज उपस्थित भएको मध्ये हामी सबैले गर्वका साथ उभिने मौका पाउँछौँ। किनकि एउटा नियमित कार्यक्रम होइन, हामी एउटा विद्रोहमा सहभागी भएका छौँ। यो विद्रोह मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउँछु, प्रश्न गर्नु भनेको पनि आफैमा एउटा विद्रोह हो। कहिलेकाहीँ मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै। हामीले प्रश्न गरेको, प्रश्न हाम्रो लागि गरेको हो। यहाँ कहिलेकाहीँ के बुझिएको छ भने हामी यहाँ केही बन्न आएको होइन, हामी केही बन्नको लागि आतुर भएर यसको आयोजना गरेको पनि होइन, हामी केही बन्न पाउँछ कि पाउँदैन भनेर प्रश्न गरेको पनि होइन। जति बेला यो पार्टी स्थापना भयो, यो पार्टी स्थापना गर्ने प्राय सबै नेताको नामहरू हामीले पल्टाएर हेऱ्यौँ भने, ती नेताको परिवारको पृष्ठभूमि केलाएर हामीले हेऱ्यौँ भने विरलै मात्रै त्यस्ता व्यक्ति भेटिएला जसलाई त्यो बेलाको समयमा आफ्नो वैयक्तिक जीवनका बारेमा चिन्ता गर्नुपर्ने थियो। खान नपुगेर होइन, लाउन नपुगेर होइन, आफ्नो वैयक्तिक जीवनमा कुनै अतिरिक्त कुरा थपिन्छ भनेर होइन, खान पुगेको लाउन पुगेको अवस्थामा उनले प्रश्न गरेर यो पार्टी खोले, मलाई खान पुग्यो, काजीको सन्तान भएर मलाई खान पुग्यो, गणेशमानले प्रश्न गरे, राणाको सन्तान भएर मलाई खान पुग्यो, सुवर्णले प्रश्न गरे, कृष्णप्रसादको सन्तान भएर मलाई खान पुग्यो, वीर बीपी कोइरालाले प्रश्न गरे, तर मेरो जस्तै अरू आम नागरिकहरूलाई खाना किन पुगिरहेको छैन? म उज्यालोमा बसिरहेको छु र तिनीहरू उज्यालोमा किन बसिरहेका छैनन्? प्रश्नबाट सुरु भएको पार्टी, सोसाइटीलाई प्रश्न गरेर सुरु भएको,
ठ्याक्कै लगभग यहाँ
वर्तमानलाई प्रश्न गरेर सुरु भएको पार्टी हो।
45 मिनट सकिन लाग्छ होला यहाँ।
त्यसैले हामी पनि एक ठाउँमा जम्मा भएर प्रश्न गऱ्यौँ। हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी जो नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा रह्यो, हामीले नेतृत्व गरेर यत्रो ठुलो शान्ति प्रक्रिया सम्पन्न गर्यौँ, यत्रो संविधान निर्माण गर्यौँ, यी सबै कुराहरू भए। हाम्रै नेतृत्वमा सरकार थियो, हाम्रो नेतृत्वमा संसद थियो। स्थानीय सरकारमा 332वटा भन्दा बढी पालिकामा हामी छौँ, 2668वटा वडामा हामी छौँ, 4वटा प्रदेशमा मुख्यमन्त्री चलाइरहेका छौँ, दायाँ हेरे पनि कांग्रेस छौँ, बायाँ हेरे पनि कांग्रेस छौँ, सबैभन्दा बढी मत पाएका छौँ। तर पनि नागरिकहरू असन्तुष्ट भएर थेग्न नसकेर सडकमा रिस पोख्नका निमित्त किन आए? त्यसको केही जिम्मेवारी हामीसँग छ कि छैन? त्यसको केही जवाफदेहिता हामीले लिनुपर्छ कि पर्दैन? केवल त्यति मात्रै प्रश्न गर्न खोजेको। त्यही प्रश्न गर्नका निम्ति हामीहरू जम्मा भयौँ र जम्मा हुने क्रममा यत्रो भव्य आयोजना भयो। यो भुइँ तहबाट आयोजना भयो, यत्रो भव्यताका साथ यसको हामीले उद्घाटन सत्र गऱ्यौँ। आज हामी बन्द सत्रको समापनको क्षणमा आएका छौँ। महामन्त्री विश्वप्रकाश शर्माको उत्कृष्ट प्रतिवेदन यहाँ प्रस्तुत भयो, जसमा तपाईँहरूले आफ्नो राय राख्नुभएको छ। मैले समसामयिक राजनीतिक विषयका बारेमा आफ्नो प्रस्ताव यहाँ प्रस्तुत गरे। थुप्रै सुझावहरू आएका छन्। कतिपय कुराहरूलाई हामी यहीँ बसेर हामी आफैले पनि सुन्यौँ, मनन गऱ्यौँ। कतिपय हाम्रो टिमका साथीहरूले यसलाई ध्यानपूर्वक सुन्नुभएको छ, सबै कुरा रेकर्ड गरिएको छ। कतिले लिखित सुझावहरू दिनुभएको छ। मेरै प्रस्तावका सन्दर्भमा कतिपय नपर्नु पर्ने कुराहरू पर्यो भनेर साथीहरूले यसमा राम्रो प्रतिक्रिया दिनुभएको छ। खास गरेर नेपालको न्याय क्षेत्रका सन्दर्भमा, नेपालको सुरक्षाको क्षेत्र सन्दर्भमा यी कतिपय कुराहरूलाई हटाउनुपर्छ भन्ने सुझावहरू आएको छ। त्यसलाई मैले विनम्रतापूर्वक त्यो कुरालाई लिएको छु, त्यसलाई हामी सच्याएर लिएर जाने नै छौँ। यो बाहेक पनि थुप्रै कुराहरू छन्, तर एउटा कुरा, चाहे त्यो महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव होस्, चाहे त्यो मैले राखेको प्रस्ताव होस् वा तपाईँहरूले त्यसभित्र दिनुभएका सुझावहरू हुन्, यो सबैले यो भृकुटी मण्डपको हलबाट नेपाली कांग्रेसले के गर्न खोजिरहेको सन्देश दिइरहेको छ। नारामा भनेको जस्तै कांग्रेस बदलिन तयार छ र बदलिएको कांग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको हामी एक ठाउँमा आएर दुई दिन हामीले गरेको संकल्प यही हो। त्यसै आज यहाँ नआउनु भएको मेरो श्रद्धेय पार्टी सभापति वा मेरो श्रद्धेय कार्यवाहक सभापति वा जति पनि जिल्ला सभापतिहरू यहाँ आउनु भएको छैन, महाधिवेशन प्रतिनिधि यहाँ आउनु भएको छैन, हामी सबैले तपाईँहरू यो कुर्सीहरू कतिपय ठाउँमा तपाईँहरू उपस्थित नभए तापनि तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने ठानेर छलफल गरिरहेका छौँ। किनकि हामी सिङ्गो कांग्रेस बनेर यहाँ छलफल गरिरहेका छौँ, कुनै समूहको बनेर छलफल गरिरहेका छैनौँ। र दुई दिनसम्म यो हलभित्र जे जति कुराहरूमा छलफल भयो, यो कार्यक्रममा नआउनु भएको कुनै एकजना कांग्रेसले उभिएर मलाई भनिदियोस् कि दुई दिन तिन दिन भृकुटी मण्डपमा बसेर यी कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको नाममा नेपाली कांग्रेसलाई हानि हुने एउटा मात्र कुरा गरेको भनेर कसैले भनिदियोस्। कसैले भन्न सक्छ? भन्न सक्दैन। किनकि हामी यहाँ कांग्रेसलाई हानि गरेनौँ, हामीले कांग्रेसलाई थप उज्यालो बनायौँ, हामीले थप कांग्रेसप्रति भरोसा जगायौँ। फेरि कांग्रेस छ, कांग्रेसले सम्हाल्छ। दुई दिनमा पक्कै तपाईँलाई पनि गाउँको तलको साथीले कतैले एउटा भएर मेसेज पठाएको होला, तपाईँलाई भनेको होला, त्यसलाई राम्रोसँग टुङ्ग्याएर आउनुहोस् भनेर भनेको होला, उठाउनु भएको छ त्यसलाई राम्रोसँग बसाएर आउनुहोस् भनेर भनेको होला, आशा जगाएको छ आशा नमार्नुहोस् भनेर भनेको होला। कहीँ न कहीँ यो विश्वास हामीले जगाएका छौँ। यो विश्वास जगाउने क्रममा हामी भनेको महामन्त्रीले भनेको होइन, हामी सबैले भनेको, हामी त केवल फगत एउटा प्रतिनिधि मात्रै हो। हामी त हेर्नुहोस् त, आज म मञ्चमा बसेको केन्द्रीय सदस्य, प्रत्येक केन्द्रीय सदस्य साथीहरू जो आज मञ्चमा बस्नुभएको छ, सानो जोखिम उठाएर आउनुभएको छैन, सानो आँट र साहसले आउनुभएको छैन। यत्रो महाधिवेशन प्रतिनिधि आउनुभएको छ, म कतिलाई अनुहारले चिन्छु, कतिलाई नामले चिन्छु। तपाईँको आफ्ना जिल्लाका, मैले हिजो पनि भनेको थिएँ, जिल्लामा जमेर बसेका ती किल्लाहरू तोडेर आउने कुरा सजिलो थिएन, तर यहाँबाट फर्केर जाँदै गर्दा ती किल्लाहरू तोडेर हामीहरू जान्छौँ, किनकि ती किल्लाहरू तोड्न आवश्यक। त्यहाँभित्र हामीलाई सकसका साथ कहीँ केन्द्रीय समितिभित्र बनाइएको किल्ला, कहीँ प्रदेश कार्यमा बनाइएको किल्ला, कहीँ जिल्लामा बनाइएको किल्ला, कहीँ क्षेत्रमा बनाइएका किल्लाहरू, जुन किल्लाभित्र हामीलाई उकुस मुकुस बनाइएको थियो, ती किल्लाहरूलाई तोडेर कांग्रेसलाई अझै फराकिलो, कांग्रेसलाई अझै बृहत, कांग्रेसलाई अझै व्यापक, कांग्रेसलाई अझै गहिरो बनाउने कुराहरूका सन्दर्भमा हामीले दुई दिन छलफल गऱ्यौँ। म यहाँहरू सबैप्रति आभारी छु, म यहाँहरू सबैप्रति ऋणी छु। अघि नै आदरणीय नेता विश्वप्रकाश शर्माले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। नेपाली कांग्रेसभित्र हामीहरू हुर्कँदै गर्दाखेरि, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा हुर्कँदै गर्दाखेरि म, प्रदीप पौडेल, गुरु घिमिरे, हामी थुप्रै हामीहरू विश्वप्रकाश शर्माका कार्यकर्तै थियौँ, कार्यकर्तै हौँ। हामीलाई के लाग्थ्यो त्यो बेलामा भने हामी विश्वदाईको जस्तो बोल्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो लेख्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो मिलाएर कुराहरू भन्न पाए हुन्थ्यो भनेर हामीहरू घन्टौँसम्म गएर दाइका गएर बस्थ्यौँ, सँगसँगै लाग्थ्यो। विश्वदाईको कमिटीमा उपाध्यक्ष बनेर काम गरेको मैले, विश्वदाईको टिकट लिएर स्वतन्त्र विद्यार्थीहरूको सभापति लडेको मैले, हामी थुप्रै छौँ। तर नेपाली कांग्रेस पार्टीभित्र हामीहरू कहिले पुरानो र नयाँका बिचमा लडाइँ छ, कहिले पुस्ता र पुस्ताका बिचमा लडाइँ छ। अघि उहाँले भनेको जस्तो सँगसँगै हिँडेका छौँ, तर एउटा जिम्मेवारी अनुसार लडाइँ छ। यो पुस्ताबाट विश्वप्रकाश शर्माले एउटा मानक स्थापित गर्नुभएको छ कि नेपाली कांग्रेसभित्र हामीहरूले विश्वप्रकाश र गगन थापाको यहाँभित्र यो 60को गुट पनि होइन, 40को गुट पनि होइन। कहिलेकाहीँ विश्वदाई पार्टीको बैठकमा छलफल गर्दै गर्दा 60को गुट यतातिर बसौँ, 40को गुट यतातिर बसौँ भन्दै गर्दा बिचमा आएर घुमेर 60लाई पनि के छ हौ, 40लाई पनि के छ हौ भन्दै आउनुहुन्छ। हामीका बनेका गुटहरू हेर्नुहोस् त कसरी बनेका गुटहरू। त्यसरी प्रदीप गिरीले भन्नुभएको कुरा हो, कांग्रेसमा गुट बन्दै बनेन, गुट बन्दा बन्दै त्यो त गिरोह जस्तो बन्यो। गिरोहले पार्टी कब्जा गर्यो भनेको कारण के हो भनेदेखि भने हामीहरूले गुट भनेर कसरी बनायो भनेदेखि भने त्यो केवल फकत आफ्ना निम्ति, आफ्नो सुरक्षाका निम्ति बनायो, जसको कारणले गर्दा यो गुटहरू पनि बनेन, विचार समूहहरू पनि बनेन।
त्यसैले आज नेपाली कांग्रेसको महामन्त्री विश्वप्रकाश शर्माप्रति यही मञ्चबाट उभिएर म कोटी कोटी नमन गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टीभित्रको यो अहिले उहाँले गर्नुभएको निर्णय, यसका निम्ति उठाएको जोखिम कुनै व्यक्तिगत लाभको कुराहरू के पनि छैन, सिङ्गो पार्टीका लागि छ। पार्टी मात्र होइन, पार्टी के को लागि फेरि हामी पार्टी पार्टी भन्दै गर्दा यो पार्टी आखिर के को लागि बनायो? यही समाजको लागि बनाएको, यही देशको लागि बनाएको। हामी पार्टीभित्रको, हामी नेपाली कांग्रेस पार्टी भनेको हामी यहाँभित्र बसेका मानिसहरू मात्र होइन, ती लखौँ मानिसहरू हुन्, ती सबैको विश्वासको कुरा हो, ती त्यसको भरोसाको कुरा हो। उनीहरूको भरोसा कायम राख्ने निम्ति महामन्त्री विश्वप्रकाश शर्माले एउटा अठोट जुन लिनुभयो त्यसले पनि मलाई पनि बल पुऱ्यायो, ताकत पुऱ्यायो, हामी सबैलाई पुऱ्याएको छ। हामी यहाँसम्म आइपुगेका छौँ। अघि भर्खर निर्वाचन समितिका संयोजकजीले आफ्ना केही कार्यक्रम राखेर गइसक्नु भएको छ। साथीहरूले प्यारलली पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। त्यो आफैमा त्यो आवश्यक पनि थियो, निरन्तर रूपमा गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो। यही विशेष महाधिवेशनको हलले मैले सुरुकै दिनदेखि भनेको छु, तपाईँहरूले भोलि बिहान पनि आएर यो विशेष महाधिवेशनको हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधार्य दुईटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने, हलले अनुमोदन नगरेको कुरा कहीँ कतै आज दिनभरि तपाईँहरूले सुन्नुभएको छ, कहीँ कतै कहिले एउटा हल्ला चलाइदिएको छ, टिकटको हल्ला चलाइदिएको छ, कहिले एउटा हल्ला चलाइदिएको छ। यत्रो हजारौँ साथीहरू आएर बस्नुभएको छ, 2 दिनदेखि 3 दिनदेखि मन्थन गरिराख्नु भएको छ। सारा सबै कुराहरू छोडेर आएर जोखिम उठाएर मानिसहरू यहाँ आएको छ। तर यसलाई कहाँ लगाएर बेला बेलामा यसलाई अपमानित गर्ने अझै पनि प्रयास गरिएको छ भने यो त टिकटको लागि हो, यो त भागभन्डाको लागि हो। अझै पनि हाम्रो कुरा बुझ्ने कोसिस भइरहेको छ। मैले पटक पटक भने, हामी त विशेष अधिवेशन गरौँ भनेको दिनबाट पार्टीका नेताहरूलाई हात जोडेर भनिरहेका छौँ, न विश्वप्रकाश शर्मालाई सभापति चाहिएको छ, न गगन थापालाई सभापति चाहिएको छ। तल साथीहरूसँग चकटीमा गएर भुइँमा गएर बस्न तयार छौँ। पार्टीलाई ठिक ठाउँमा उभ्यौँ, यसका निम्ति नेतृत्व फेरौँ, नीति फेरौँ, नेतृत्व अहिलेको लागि जसले गरे पनि हुन्छ भन्ने कुरा हामी त पटक पटक भन्दै आइरहेका छौँ। हामी पऱ्यो भने चुनाव लड्न पनि तयार छौँ, पऱ्यो भने चुनाव नलड्न पनि तयार छौँ। यी सबै कुराहरू गर्छौँ, यसका निम्ति गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि अहिले पनि हामीलाई तपाईँलाई यहाँ यत्रो आएको हजारौँको सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरू 2 दिनदेखि गरेको भेलालाई यसरी हल्कासँग पनि नलिउँ, म फेरि पनि आग्रह गर्न चाहन्छु। प्रक्रिया अगाडि बढिसकेको छ, हामी एक ठाउँ पुगिसकेका छौँ। यी प्रक्रियाको अब हामी कसैले पनि यसलाई दखलन्दाजी गर्ने कुरा हुँदैन। निर्वाचन प्रक्रियाको विषयको सन्दर्भमा त्यही अगाडि जान्छ। म खालि अन्त्यमा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो एउटा विशिष्ट अवस्थामा छ, यो केवल छोटो समयको लागि यो नेतृत्वले अहिलेको यो बेलाको नेपाली कांग्रेसलाई सम्हाल्ने हो, निर्वाचनलाई हाँक्ने हो। निर्वाचनको लगत्तै पछाडि पार्टीको नियमित महाधिवेशन गराउनुपर्छ। त्यो नियमित महाधिवेशन अगाडि विधानलाई संशोधन गर्नुपर्नेछ, हामीले समयानुकूल बनाउनु पर्नेछ। जुन हिजो महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको छ, थुप्रै कुराहरू विधानमा पर्छ। जम्मा 6-8 महिनाको समय हो। त्यसैले यो बेलामा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो बेलामा भोलिन्टरीली तपाईँहरूले यो बेलामा चाहिँ म यत्रो आन्दोलन हो, यो मैले भने आन्दोलन हो, यो अभियान हो, यो विद्रोह हो, यसमा म सम्मिलित भएको छु। त्यसैले म तल बसेर जिम्मेवारी लिन्छु। मलाई अहिले पद नभए पनि हुन्छ, मलाई चाहिँदैन अहिले, म यो पदमा जानुपर्छ भन्ने छैन भन्ने साथी जो बढी निस्कनुहुन्छ त्यो साथी आजको दिनमा सबैभन्दा बढी यहाँ आएको कुराको सार्थकता उसले पुऱ्याउँछ। मै हुनुपर्छ, मै हुनुपर्छ यो भन्ने ठाउँबाट जति बढी साथीहरूले सक्नुभयो त्यति बढी साथीले बेलामा सोच दिनुपर्छ, छोडिदिनुपर्छ। यो बेलामा एउटा माहौल बनाउनुपर्छ। यो कुरामा तपाईँहरूको साथ र सहयोग चाहिन्छ। भोलि बिहान म परिन, म भइन, म भइन भन्ने कुराको आधारमा यत्रो ठुलो महाअभियानमा आएका छौँ, यत्रो ठुलो पवित्र अभियानमा आएका छौँ, तर अन्त्यमा गएर फेरि म कहाँ उभिएँ, म कहाँ परेँ भन्ने कुराको आधारमा हामी यो अभियानको सफलता वा असफलता, अभियानका को सुखद वा आफूलाई दुःखद भयो भन्ने निष्कर्षमा पुग्यौँ भने त्योभन्दा आफ्ना लागि घातक अरू केही पनि हुँदैन। यो बारेमा पनि साथीहरूको ध्यान पुग्छ भन्ने विश्वास राख्दै अब भोलि हामी निर्वाचनको प्रक्रियाका सन्दर्भमा अरू कुरा साथीहरूले सुनाउनुहुन्छ। त्यसपछि मैले खालि अन्त्यमा मैले राखेको जुन मेरो समसामयिक राजनीतिक प्रस्ताव छ, तपाईँहरूको सुझावलाई, तपाईँको प्रतिक्रियालाई ग्रहण गर्दै यसलाई परिमार्जनसहित संशोधनसहित पारित गरिदिनका निम्ति हल समक्ष म प्रस्ताव गर्दछु र तपाईँहरूको ध्वनि मतसँगै यो पारित भयो भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।